नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मिथुन राशिका साथीका लागि यो 2081 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। तपाईका लागि यो महिनामा कुन कुन काम पेसा व्यवसायमा विशेष राम्रो छ, कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग सावधानी अपनाएर काम गर्दा राम्रो हुन्छ, हामी फटाफट कुराकानी जोड्ने प्रयास गर्छौँ। ग्रहको अवस्थितिका आधारमा कुन ग्रह कहाँ बसेर के फल दिँदैछ, के दोष दिँदैछ, शास्त्र प्रमाण सहित कुराकानी राख्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा भनेका छौँ। हाम्रो आधार के हो, हामी कसरी चिना हेर्छौँ, कसरी यो राशिफल बनाउँछौँ, तपाईँले कहाँ कहाँ कसरी कसरी प्रयोग गर्न सक्नुहुन्छ भनेर व्याख्यात्मक राशिफल हेर्नका लागि मेष राशिको हेर्नुहोला र हामी फटाफट सारांशमा भन्ने कोसिस गर्छौँ, प्रयास गर्छौँ। तपाईका लागि यो महिनामा कति गते राम्रो गते छ, कति गते नराम्रो गते छ। तपाईले यो महिनामा विशेष राम्रा गते, विशेष काम गर्ने, विशेष लगानी गर्ने, विशेष यात्रा गर्ने, विशेष भेटघाट गर्ने कति गते हो, विशेष सावधानी अपनाउनु पर्ने कति गते हो र सँगसँगै यो महिनामा समग्रतामा तपाईका लागि कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ, के के कुरामा यो कुराकानी जोड्छौँ भने यो महिनामा तपाईलाई चिट्ठा काट्नका लागि कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो, कहीँ जाँदाखेरि विशेष स्थानमा जाँदाखेरि कुन रङको कपडा लगाएर जाने, कुन रङको कपडा नलगाउँदा राम्रो, अनि सँगसँगै सेयर बजारमा वा अन्य स्थानमा लगानी गर्नुहुन्छ भने विशेष लगानीको क्षेत्र कुन हो, कुन समयमा किन्ने, कति अवधिका लागि राख्ने, सेयर बजारमा राख्नुहुन्छ भने यी सबै कुराकानी राख्छौँ भने समग्रतामा तपाईका लागि यो महिनामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, यो सबै कुराकानी राख्ने प्रयास गर्छौँ। मूल दोष छ भने मूल दोष हटाउनका लागि के उपाय गर्नुपर्छ, मूल गुण जगाउनका लागि, भाग्य चम्काउनका लागि के गर्नुपर्छ, यो सबै कुरा बताउँछौँ। र यो महिनामा ऊर्जावान शरीर, ऊर्जावान दिमाग, सृजनशील दिमाग बनाउनका लागि कुन मन्त्र पढ्दाखेरि तपाईलाई ग्रहको साथ सहयोग मिल्नेछ, यो सबै कुराकानी राख्छौँ। फटाफट कुरालाई जोड्ने प्रयास गर्छौँ। तपाई मिथुन राशिका साथीका लागि यो महिनामा सूर्य ग्रह चाहिँ महिनाभरि, मंसिर महिनाभरि यो यहाँनिर वृश्चिक राशिमा बस्छन्। मंसिर महिनाभरि वृश्चिक राशिमा सूर्य ग्रह बसेका कारणले गर्दा तपाईलाई के भन्दैछन् भने सूर्य ग्रहले रिपुनाश सुखम, शत्रुको नाश तपाईलाई सुख दिने भनेर बताउँदैछन्। भनेपछि यस अर्थमा तपाईलाई विशेष राम्रो हुने भयो। सूर्य ग्रहले तपाई कुनै पनि काम कारबाहीमा तपाईका शत्रु लाग्दैछन् भने विचार गर्नुहोला, तिनलाई सूर्य ग्रहले आफै नाश गरिदिनेछन् र तपाईलाई सुख दिनेछन्। यो कुरा बतायो भने सूर्य ग्रहको कारकत्वका आधारमा सूर्य ग्रहले हेर्ने क्षेत्र हुन्छन् जागिर, सरकारी जागिर पनि हुन्छ, प्राइभेट जागिर पनि हुन्छ र वैदेशिक रोजगारी। यो सूर्य ग्रहको कारक काम हो, आफ्नो किसिमको काम हो। सरुवा बढुवा तपाईले सोचेको ठाउँमा जानुपर्छ, त्यो सबै काम यसपालि बन्न सक्छ, प्रयास गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, भनसुन गर्न सक्नुहुन्छ। यो कुरा रहेको छ भने कारकत्वकै आधारमा सूर्य ग्रहको कारक बुवा, बुवा समानका व्यक्तित्वहरू, बुवासँग प्रस्ताव राख्नुपर्ने कुराहरू, बुवा यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, पैसा चाहियो, सल्लाह चाहियो, हुन्छ नि, भनसुन गर्नु पर्यो भन्ने भयो भने बुवा वा बुवा समानका व्यक्तित्वसँग जोडिएर तपाईले काम गर्नुभयो भने राम्रो हुन्छ भने आशीर्वाद पनि लिन सक्नुहुन्छ बुवासँग। सबै बुवाले पैसै दिनुहुन्छ भन्ने त कुरा होइन, अथवा परामर्शै दिनुहुन्छ, तपाईँलाई पुरा सिकाउनुहुन्छ भन्ने त होइन। तपाईँको ज्ञान बुद्धि विवेक एकातिर होला, बुवाको अर्कातिर होला, तर आशीर्वाद चाहिँ तपाईँले लिन चुक्नुभयो भने काम बिग्रियो र बुवाले चित्त दुखाउनु भयो भने काम बिग्रियो। तर बुवा खुसी हुनुभयो, तपाईँलाई आशीर्वाद दिनुभयो भने तपाईँले गरेका हरेक हरेक काममा सूर्य ग्रहको सकारात्मक अवस्था रहन्छन्। यो महिनामा आश्चर्यचकित पर्ने गरी काम बन्छ यो महिनामा तपाईँको सूर्य ग्रह यो स्थानमा बसेका कारणले गर्दा। अनि डराउनु पर्ने, चिन्ता गर्नुपर्ने कुनै हुँदैन, किन सूर्य ग्रहका राजाले नै तपाईँलाई सकारात्मक अवस्था बनाइरहेका छन्। र सँगसँगै यो मावलीको पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। मुद्दा मामिला पनि त्यत्रो ठुलो दोष रहँदैन तपाईँलाई यो महिनामा। जेल नेलबाट छुटकारा प्राप्त गर्नका लागि पनि तपाईँले केही पूजा पाठ मन्त्र जस्तो बन्दी मोचन स्तोत्र भन्ने हुन्छ। जेलमा हुनुहुन्छ तपाईँ, तपाईँका आफन्त इष्टमित्र मिथुन राशिका साथीहरू कोही जेलमा हुनुहुन्छ भने छुटाउन सक्नुहुन्छ अहिले बन्दी मोचन स्तोत्र पाठ गराएर। र यस किसिमका फँसेको पैसा उठाउने, फँसेको मान्छे उठाउने होइन, रोग विषेक गर्ने, ग्रह शान्ति गर्ने, पूजापाठ गर्ने, तपाईँ जहाँ हुनुहुन्छ तपाईँकै बसेको ठाउँमा तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। हामी यहाँबाट मन्त्र गरेर पठाउँछौँ, हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा 9841405073 हाम्रो वाट्सएप नम्बर हो। यो कुरामा तपाईँलाई सकारात्मक बनाएका छन् भने शत्रुको चलखेल रहँदैन। यो किसिमको कुराकानी भयो भने सूर्य ग्रह सकारात्मक भएपछि तपाईँका लागि वैदेशिक रोजगारीका लागि बाटो खुल्छ। फेरि अवस्थितिका आधारमा सूर्य ग्रह यहाँ बसे पनि यसले दृष्टिगोचर गर्छन्। पश्यन्ति सप्तमम सर्वे शनि जीव कुजा पुनः। सूर्य ग्रहले यो कोठामा हेर्छन्। यो कोठामा हेरेपछि यो कोठाका कामहरू पनि सूर्य ग्रहले राम्रो बनाउँछन्। दृष्टिगोचरका आधारमा विदेश यात्रा राम्रो बनाउँछन्, खर्चको व्यवस्थापन गराउँछन्, ठुलो खर्च हुन दिँदैनन्, व्यसनबाट जोगाउँछन्, दण्ड जरिमाना हुनबाट जोगाउँछन्, गोप्य कुराहरू खुल्न दिँदैनन्, मान अपमान सहनु पर्ने अवस्था हुँदैन। पिता सहज बुवाका दाजुभाइ दिदीबहिनीसँगबाट पनि राम्रो अवस्था बनाउन सक्छन्। क्रय, कुनै चिज तपाईँले किन्नुहुन्छ, किन्न खोज्दै हुनुहुन्छ, घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो, गाडी सवारी साधन किन्नु पर्यो, के किन्ने ठुलो सामग्री किन्ने सोच बनाउँदै हुनुहुन्छ भने पनि यो महिनामा सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा राम्रो गर्छ भने दृष्टिगोचरका आधारमा र जाया रोग भनेको श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोगमा पनि विषेक भएको महसुस गर्न पाउनुहुन्छ सूर्य ग्रहको सकारात्मकताले गर्दा। यो रह्यो दृष्टिका आधारमा। अर्को स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो कोठाको मालिक ग्रह सूर्य ग्रह हो वा पराक्रम भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह हो। यसो भएपछि यी सबै विषयहरू राम्रा भइदिन्छन्, तपाईँलाई रुचि जाग्छ, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यसो खानु पर्यो, उस्तो खानु पर्यो, के गर्नु पर्यो हुन्छ नि, एक्टिभ बनाउँछ, प्यासिभ होइन एक्टिभ बनाउँछ। यो एउटा राम्रो पक्ष हो भने अठोट जाग्छ। अब यो 5 वर्ष पछाडि म जग्गा किन्छु, अर्को 5 वर्ष पछाडि घर बनाउँछु, अर्को 5 वर्ष पछाडि चाहिँ गाडी किन्छु हुन्छ नि, होला नि, केही न केही योजना हुन्छ नि, अठोट हुन्छ, यसो यसो गर्छु भनेर रोड म्याप एक किसिमको दिमागमा आउँछ, त्यो बनाउनु होला। तपाईँले यो महिनामा सूर्य ग्रहले सकारात्मक अवस्था देखाएका कारणले गर्दा यो अवस्थितिका आधारमा स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो बनाएका कारणले गर्दा तपाईँले यस किसिमको योजना बनाउनु भयो भने राम्रो हुन्छ भने बुवाको रोगमा पनि विषेक भएको महसुस हुन्छ। उद्योग धन्दा सञ्चालन गर्न मन लाग्छ तपाईँलाई, यस्तो उद्योग बनाउनु पर्यो, यस्तो उत्पादन गर्नु पर्यो, यस्तो गर्नु पर्यो भनेर एक किसिमको दिमागमा धेरै कामहरू बन्ने। औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। ओहो यो औषधिले त यस्तो राम्रो गर्दो रहेछ, कब्जियत खुलाउँदो रहेछ, बेलको पत्ताले करम गरम चपाएर निल्नु भयो भने कब्जियत खुलाइदिन्छ होइन, प्रयोग गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अथवा दाँतको समस्या छ भने दुबो गरम गरम हप्ता दिन जति चपाउन थाल्नुहोस्, तपाईँको दाँतमा सिरिङ सिरिङ गर्ने जान्छ। यस्तो चिजहरू प्रयोग गर्ने, प्राकृतिक चिज हो, यसको साइड इफेक्ट कुनै केही हुँदैन। यस्ता औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। दत्युन भन्ने हुन्छ, दत्युनले दाँत माझ्ने गर्नु, करम करम चपाउने गर्नु, दाँतको ठिकठाक भइहाल्छ। यो कुरा विचार गर्नुहोला। अनि कामदारहरूसँग राम्रो हुन्छ तपाईँको सम्बन्ध, यो कुरा विचार गर्नुहोला। कामदारलाई काम अराउनुहुन्छ, यसो गर उसो गर भन्नुहुन्छ भने तपाईँको सम्बन्ध राम्रो हुन्छ, उनीहरूले मान्छन्। बाहुबल, तपाईँको बल बढेको महसुस हुन्छ। बलियो भएँ कि क्या हो म अहिले, अस्ति त यति धेरै थिएन, अहिले अलिकति झ्याप्प धरो जस्तो लाग्छ आफैलाई, यस्तो हुन्छ भने अल्छी लाग्दैन, अल्छीपनबाट तपाईँ छुटकारा, अनि धैर्यता जाग्छ। ठिक छ, बन्छ, बिस्तारै बन्छ, आरामले बन्छ, ढुक्क गर्नुपर्छ, अलिकति धैर्यता राख्नुपर्छ भन्ने एक किसिमको मानसिकता जाग्छ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा तपाईँ लिन खोज्दै हुनुहुन्छ, कम्प्युटर सिक्न खोज्दै हुनुहुन्छ, प्लम्बिङ सिक्न खोज्दै हुनुहुन्छ, वायरिङ गर्न सिक्न खोज्दै हुनुहुन्छ, ज्योतिषको सुरुको शिक्षा सिक्न खोज्दै हुनुहुन्छ, अथवा कर्मकाण्ड पो सिकौँ कि जस्तो लाग्दैछ, कुनै पनि शिक्षाको सुरुवाती शिक्षा तपाईँले लिनुभयो भने राम्रो हुन्छ भने साना बालबच्चा हुनुहुन्छ मिथुन राशिका भने उनीहरूलाई सुरुमा क ख ग घ सिकाउन पनि सक्नुहुन्छ। यो चाहिँ शिक्षा, सुरुको शिक्षा सिकाउन सक्नुहुन्छ। पराक्रम बढेर जान्छ। ओहो त्यो मान्छे पराक्रमी छौ, खतरा छौ, कस्तो छौ हुन्छ नि, राम्रो राम्री छौ त्यो। राम्री भन्नाले हेर्दा राम्री मात्रै नभएर योग्यतासँग जोडेर पनि पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीले पनि साथ दिन्छन् अरे तपाईँलाई। यो स्थान विशेषले सूर्य ग्रहले राम्रो भनेका कारणले गर्दा दाजुभाइ दिदीबहिनीले साथ दिन्छन्। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेले। अस्ति अस्ति त ती मान्छे त्यति राम्रो लाग्दैन थियो, चारित्रिक रूपमा अलिक फटाइ फटाइ जस्तो लाग्थ्यो, केटी ठिक थिएन जस्तो लाग्थ्यो, अहिले त ठिकै छ जस्तो लाग्छ क्या तपाईँलाई, अरू मान्छेलाई। प्रवृत्तिगत हिसाबमा पनि राम्रो भन्छन् मान्छेले। यो रह्यो सूर्य ग्रहको अवस्थितिका आधारमा, यो होइन दृष्टिका आधारमा यो राम्रो, र स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठालाई राम्रो बनायो यो सूर्य ग्रहको सकारात्मक अवस्थाले तपाईँलाई। अब हामी जान्छौँ मङ्गल ग्रहमा। मङ्गल ग्रह चाहिँ यो महिनाभरि विशेष गरेर यो द्वितीय स्थान यहाँनिर बसेर धननाश नेत्राप्ति भन्दैछन्। यो धन नाश आँखामा समस्या अरे है, धननाश नेत्राप्ति भनेको। यसो भएका कारणले गर्दा यो कुरामा अलिकति बढी सजगता अपनाउनु पर्यो। अनावश्यक खर्च पो हुन्छ कि, नाश पो हुन्छ कि, काहीँ कतै ठुलो पैसा रुपियाँ पैसा दिनु पर्दैछ भने त्यसले कपलाका खाइदिएर ए हरायो भनिदिन्छन् कि, यो कुरा विचार गर्नु होला। धन नाश र नेत्राप्ति आँखामा समस्या हुन्छ भनेर बताउँदैछ। अब यस किसिमको दोष नरहोस् भन्नका लागि मङ्गल ग्रहको उपचार गर्नु पर्यो। मङ्गल ग्रहको उपचार अम अङ्गारकाय नमः मन्त्र जप्ता भयो। मङ्गलबारको दिनमा सादा खाने, मन्दिर जाने, हनुमान गणेश मन्दिर विशेष राम्रो मानिन्छ। सँगसँगै रातो चिज फुल बोट बिरुवा हुर्काउने, बढाउने, दान गर्ने, सेवा गर्ने, खाने, यो चाहिँ दोष नरहोस् भन्नका लागि। अनि मङ्गल ग्रहको कारकत्वका आधारमा कामहरूमा बडो सावधानीपूर्वक अपनाउने। जग्गा जमिन ढुङ्गा माटो गिटीको काम छ भने यसमा ठुलो छलाङ मार्छु भनेर ठुलो लगानी गर्ने, ठुलो जोखिम मोल्ने खालको निर्णयहरू नगर्ने। आर्मीमा, प्रहरीमा, चिकित्सामा हुनुहुन्छ, मेडिकल सेक्टरको कुनै पनि काम कारवाही गर्नुहुन्छ भने बडो सावधानीपूर्वक तपाईँ जोगिएर काम गर्ने। र यति व्यवसायमा तपाईँ यो समयमा, अहिलेको महिनामा, यो मंसिर महिनामा छलाङ मार्छु भनेर प्रवेश गर्नुभयो भने चुर्लुम्म डुबिन्छ, यो कुरा विचार गर्नुहोला। अब कुराकानी आउँछ बुध ग्रहको। बुध ग्रह चाहिँ यो महिनाभरि तपाईँका लागि यो स्थानमा बस्छन्, षष्ठ स्थानमा बस्छन् र यसले के भन्छन्, अलाभ स्थिति, अलाभ गर्छन् र स्थिति गर्छन् अरे, त्यत्रो बिगारी पनि हाल्दैनन्, लाभ पनि गर्दैनन्। बोलीको वाणीको प्रभावकारिता त्यति धेरै ठुलो हुँदैन, तर साह्रै बोल्नै नबोल्ने हो, साह्रै नजान्ने हो, अकमकेको अकमकै गर्ने हो, कसो वात्त परेको घोगे हो जस्तो पनि भन्दैनन्। ठिक्क मध्यम मध्यम किसिमको भन्छन्, गुवाजे घोगे भन्छन् नि, त्यस्तो ठुलो पनि होइन, तर त्यति पत्याउँदैनन् मान्छेले। तपाईँको बोलीलाई खासै दमदार प्रस्तुति भन्दैनन् मान्छेले, क्या हो क्या हो ल्याङ ल्याङ लङ गर्छ भन्छन् होइन, त्यसो भन्छन्। यो अवस्था भएका कारणले गर्दा सावधानीपूर्वक अपनाउनु होला। यो बुध ग्रहको कुराकानी भयो भने अब हामी शुक्रको बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर तपाईँलाई नकारात्मक बताउँदैछन् यो महिनामा, यो कुरा विचार गर्नुहोला। शुक्र ग्रहले 16 गतेसम्म यहाँ बसेर शोकम अतिभयम भन्दैछन्। यो चाहिँ सप्तम स्थान हो, प्रेम, जाया प्रसङ्ग, यौनिक जीवन, यसमा नकारात्मक अवस्था बनाउँछन् भने फेरि शुक्र ग्रह चाहिँ यतापट्टि सरेर जान्छन्, यो अष्टम स्थानमा सरेर जान्छन् र फेरि 17 गतेदेखि विपत्ति धनक्षय भन्छन्। अब यसो भएका कारणले गर्दा यी कुरामा बडो सावधानीपूर्वक तपाईँले विचार गर्नुपर्ने अवस्थिति भयो। अब यी कुरा के के हुन् भन्ने कुरामा विचार गर्ने हो भने शुक्र ग्रहको काम हुन्छ प्रेम सम्बन्ध, प्रेमी प्रेमिका, दाम्पत्य जीवन, शुक्र शुक्राणु शुक्रकीटको प्रयोग, यी कुरामा नकारात्मक अवस्था भयो भनेपछि गर्भ राख्न त्यति राम्रो मानेन तपाईँलाई यो महिनामा ग्रह गोचरी अवस्थाले, यो कुरा विचार गर्नुपर्ने भयो। प्रेम प्रसङ्ग स्थापित राख्न पनि त्यति राम्रो मानेन, बिचमै छुटिदिन्छ भन्दैछ। विवाहको लागि निर्णय गर्न पनि त्यति राम्रो मानेन, शुक्र ग्रहसँग जोडिएको काम कारवाही हो यो। र विलासितासँग जोडिएको व्यापार व्यवसाय इस्टाब्लिस गर्न, नयाँ सुरुवात गर्न, नयाँ लगानी गर्न पनि त्यति राम्रो मानेन। प्रेमी प्रेमिकासँगको लामो यात्रा, श्रीमान श्रीमती मात्रै लामो यात्रा मात्रै भन्यौँ हामीले यहाँ, छोराछोरी छन् भने त्यसमा ठुलो समस्या भएन, आमा बुवा दाजुभाइ दिदीबहिनीसँग लामो कुरा भएन। तर होइन बुढाबुढी हामी घुम्न जाउँ, हनीमुन मनाउन जाउँ भन्न थाल्नुभयो भने, हिजो अस्ति अलिकति अगाडि विवाह गर्नुभएको छ, अब यो मंसिर महिनामा जाउँ जस्तो भयो भने तपाईँकोबाट श्रीमान श्रीमती भन्ने कोठासँग, जाया भन्ने कोठासँग यो शोक र अति भय, शोक पर्छ अरे, अति नै भय, डर हुन्छ अरे, अनि फेरि विपत्ति हुन्छ, झन क्षति हुन्छ भन्छ। मरिहाल्छ चाहिँ भनेको छैन यसले, विपत्ति आइलाग्छ अरे, धनको क्षति हुन्छ अरे, दुर्घटना चाहिँ होला, हस्पिटलाइज हुनु पर्ला 2-4 दिन, 2-4 लाख जाला भन्ने जस्तो कुराकानी गर्दैछ यसले है। यसो भएका कारणले गर्दा बडो सावधानीपूर्वक काम गर्नुहोला श्रीमान श्रीमती प्रेमी प्रेमिका। अब यहाँनिर कुराकानी आउँछ, प्रेमी छन् प्रेमिका छन्, तिनले तपाईँलाई अब म यसो यसो भनिदिन्छु, मुद्दा हालिदिन्छु भनेर दिमाग खराब गर्न सक्छन्। यति यति लाख यति यति करोड दियो होइन भने म तँलाई फसाइदिन्छु भनेर प्रेमी प्रेमिका विवाहितका सम्बन्धहरू यस्ता यस्ता सम्बन्धले तपाईँलाई दिमाग खराब गर्छ यो महिनामा गर्न सक्छ। बडो सावधानीपूर्वक कम बोलेर हुन्छ कि फकाएर हुन्छ कि फुल्याएर हुन्छ कि के गर्नुहुन्छ, नबिराउनु नडराउनु। बिराउनु भएको छ भने डराउने हो, बिराउनु भएको छैन भने डराउनु पर्दैन, यो कुराकानी रहन्छ। हामीले ग्रहको अवस्थितिका आधारमा ग्रह यसरी यसरी यहाँ यहाँ बसेर राम्रो गर्छ नराम्रो गर्छ यसरी बताएका छौँ, यो कुरा विचार गर्नुहोला। हामी यही ढङ्गमा तपाईँको चिना कुण्डली हेर्ने प्रयास गर्छौँ र कुन ग्रहले कुन कोठासँग कसरी सम्बन्ध बनाएको छ, कसरी योग वा दुष्योग बनाएको छ, यो कुरा हेर्ने प्रयास गर्छौँ। र अब हामी सुरुवात गर्छौँ तपाईँका लागि यो महिनामा कति गते राम्रो छ अनि कति गते नराम्रो छ यो कुराकानी राख्दैछौँ। जस्तो राम्रा गतेहरूमध्येमा 4, 5, 6, 8, 9, 10, 15, 16, 17, 18 अनि 19, 25, 26 र 27 यी गतेहरू राम्रा गते हुन्। यसको व्याख्यात्मक राशिफल मेष राशिमा हेर्न सक्नुहुन्छ, कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति असर गर्छ, त्यो सबै मेष राशिमा राखेका छौँ। हामी फटाफट कुराकानी राख्दैछौँ। अत्यन्त धेरै राम्रा, विशेष राम्रा चाहिँ 9 गते र 16 गते हो। विशेष काम गर्नुपर्छ भने यो दिनमा गर्नुभयो भने राम्रो हुन्छ। नराम्रा गतेहरू चाहिँ 2, 3, 11, 12, 20, 21, 22, 24 र 29 यो गतेहरू राम्रो गते रहेको छ भने विशेष नराम्रो ठुलो दुर्घटना, घाउ, चोटपटक, अपमानित हुनुपर्ने अवस्था चाहिँ 21 गतेको रहन्छ। यो दिन बडो सावधानीपूर्वक काम गर्नुहोला, यात्रा नगर्नुहोला, घरमा बस्नुहोला, भगवानको नाम लिनुहोला, नराम्रो नहोस् भन्नुहोला, होइन। तर कहिलेकाहीँ के परिदिन्छ भने यही 21 गतेकै दिनमा अन्तर्वार्ता पर्ने, 21 गतेकै दिनमा फ्लाइट छ मेरो, 21 गतेकै दिनमा इन्टरभ्यू छ, 21 गतेकै दिनमा परीक्षा छ भन्नुहुन्छ कतिपय साथीहरूले। यस्तो स्थितिमा हे भगवान नराम्रो नहोस् है भनेर पूजा पाठ मन्त्र केही गराउन सक्नुहुन्छ। तपाईँ संसारको कुनै पनि कुनामा बसेर केही काम गर्दै हुनुहुन्छ, कुनै ठुलो ठुलो समस्याहरू, ठुलो ठुलो केही आइरहेको छ भने हामीलाई भन्नुहोला, हामी वाट्सएपमा उपलब्ध हुन्छौँ, तपाईँलाई त्यहीँनिर उपाय बताउनेछौँ, त्यहीँनिर मन्त्र पढेर पठाउनेछौँ। तपाईँले त्यहीँ बसेर, तपाईँकै ठाउँमा बसेर त्यसका लागि केही न केही उपाय गर्न सक्नुहुन्छ। आफ्नो ठाउँबाट आफूले प्रयास गर्ने, हाम्रो ठाउँबाट हामीले हाम्रो भगवान् हे भगवान् भन्ने कुरा हामी राख्छौँ। र यो महिनामा 75% साथीहरूको राम्रो प्रगति उन्नति हुन्छ तपाईँ मिथुन राशिका साथीको। 25% साथीहरूको हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा साह्रै धेरै नराम्रो निकृष्ट दशा चलेको छ भने अहिले राम्रो हुँदैन। वा जन्मकालिक समयका आधारमा कुनै काम एबिसिडी काम तपाईँलाई गर्नै नहुने भनेको थियो तर त्यही गर्नुभयो, फाप्दै फाप्दैन भनेको त्यही गर्नुभयो भने गयो। वा जन्मकालिक समयका आधारमा कुनै मान्छे पार्टनरसिपमा काम गर्नु हुने र नहुने भन्ने हुन्छ, हुँदै हुँदैन यो चाहिँ भनेको सँग काम गर्नुभयो भने तपाईँको त्यो 25%मा पर्नुहुन्छ अनि काम बन्दैन। यो कुराकानी रहेको छ। मेरो साह्रै धेरै राम्रो बिउ छ, साह्रै धेरै राम्रो बारी छ भनेर अहिले मङ्सिरमा लगाएर धान रोप्दाखेरि फल्दैन, होइन। साइत पनि ठुलो महत्त्वको कुराकानी राख्छ, यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा राम्रा अङ्कहरू। चिट्ठा काट्नुपर्छ, लाइनमा बस्नुपर्छ भने अङ्कहरू छान्दाखेरि 1 अङ्क, 3 अङ्क र 8 अङ्क छान्नुभयो भने राम्रो हुन्छ। 0 1 पनि राम्रो भयो, 0 3 पनि राम्रो भयो, 1 1 पनि राम्रो भयो, 3 3 पनि राम्रो भयो, होइन। 1 र 8 18 पनि राम्रो भयो, 8 र 1 81 पनि राम्रो भयो, अनि सँगसँगै 3 र 1 31 पनि राम्रो भयो, होइन। अनि 8 र 3 83 पनि राम्रो भयो, फेरि 813 पनि राम्रो भयो, अनि 138 पनि राम्रो भयो। यसरी यी सबै जहाँ जता प्रयोग गरे पनि भयो, तल माथि अगाडि पछाडि शून्य राख्दा पनि भयो राम्रामा। अब नराम्रो अन्तर्गतमा हेर्ने हो भने तपाईँका लागि 2 अङ्क नराम्रो, 4 अङ्क नराम्रो, 7 अङ्क नराम्रो, यस्तै तरिकाले सेम अघिकै जस्तो नराम्रोसँग जोडिएर थपिएर अगाडि पछाडि आयो भने नराम्रो। रातो रङ राम्रो तपाईँका लागि यो महिनामा। रातो रङ लगाएर कहीँ कतै जानुभयो, कसैलाई भेट्नुभयो, प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ भने सेतो रङ तपाईँका लागि यो महिनामा नराम्रो रङ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा भनिसकेका छौँ, सर्टकटमा बताउँदै अगाडि बढ्दैछौँ। र आइतबारको दिनमा तपाईँका लागि विशेष राम्रो रहन्छ लगानी गर्नका लागि, यात्रा गर्नका लागि, प्रस्ताव राख्नका लागि, सेयर बजारमा किन्नका लागि, गहिनापट्टा गर्नका लागि, जग्गा जमिन किन्नका लागि आइतबार राम्रो हुन्छ। आइतबारको दिन पारेर गर्नुभयो भने राम्रो हुन्छ भने सेयर बजारसँग जोडेर तपाईँले आइतबारको दिनमा सरकारी स्वामित्वको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। एक महिना जतिको अवधि सोचेर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। शुक्रबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। यो महिनामा सरकारी स्वामित्वको सेयर किन्दा राम्रो हुन्छ, प्राइभेट सेक्टरको सेयरहरू वर्षक नकिन्दा राम्रो हुन्छ। विलासितासँग जोडिएका, उत्पादकत्व क्षेत्रसँग जोडिएका लग्जरियस आइटमका सामग्रीहरू नकिन्दा राम्रो हुन्छ यो पालिको सेयर बजारमा। र साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख 12, 1, 2 बजीतिर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। यो मंसिर महिनामा तपाईँ मिथुन राशिका साथीका लागि समग्रतामा हेर्ने हो भने स्वास्थ्यसँग जोडिएर हेर्दाखेरि आफ्नै अल्छीका कारणले गर्दा केही रोग लाग्न सक्छन् वा जिउ दुख्ने, कटकट खाने यस्तो हुन सक्छ। अल्छीपनलाई हटाउन सक्नुभयो भने, जागरपनलाई जगाउन सक्नुभयो भने, कसरत गर्नुभयो भने त्यस किसिमका दोषहरू रहँदैनन्। सँगसँगै काम र आरामलाई व्यवस्थापन गर्नुहोला, यो ठुलो राम्रो हुन्छ। र सँगसँगै सम्बन्धमा खासै त्यत्रो ठुलो समस्या छैन, यथावत नै रहन्छ सबै सम्बन्धसँग जोडिएर। प्रेम वा दाम्पत्य जीवनमा बिछोडिएको व्यक्तिसँग पनि भेट हुन सक्ने, पुनर्मिलन हुन सक्ने, पुराना पुराना प्रेमिका प्रेमीसँग अचानक भेटघाट हुन सक्ने अवस्था रहन्छ यो महिनामा। र सँगसँगै यात्रा गर्ने क्रममा लामो यात्रा हुन सक्छ, लामो यात्राको योजना हुन सक्छ। लामो यात्रामा केही कठिनाइ नहोस् भन्नका लागि हे भगवान राम्रो होस् भनेर केही मन्त्रहरू सुन्दै यात्रा गर्दै गर्नुभयो भने राम्रो हुन्छ। यस्तो विशेष विशेष काममा, विशेष विशेष यात्रामा हामीलाई सम्झिनु भयो भने हामी तपाईँ बसेकै ठाउँमा हामी नै तपाईँको ग्रह दशा हेरेर मन्त्र श्रवण गराउने पद्धति विकास गरेका छौँ। त्यो सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हामीलाई सम्झन सक्नुहुन्छ। शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ, प्रयास बिग्रन्छ कि भन्ने सङ्केत गर्दछ। यसका लागि तपाईँ विशेष चनाखो रहेर तयारीका साथमा परीक्षाहरू दिनुहोला, शिक्षामा अगाडि बढ्नुहोला। समय बितेपछि, बिग्रेपछि, सकिएपछि ला भनेर पछुताउनु सिवाय हुँदैन। त्यसो हुँदाखेरि समयमै सही प्रयास गर्नुहोला र प्रयास गर्ने कुरामा अलिकति जुक्तिपूर्वक थोरै बुद्धि लगाएर प्रयास गर्नुभयो भने राम्रो हुन्छ भने सवारी साधन र धातुको प्रयोग गर्दाखेरि बडो सावधानी अपनाउनु होला। योपालि घाउ चोटपटक दुर्घटनाको सम्भावना रहेको छ। यसका लागि पनि तपाईँले भगवान सम्झिने, मन्त्र पूजा पाठ गर्ने गर्दा हुन्छ भने पूर्ण कलश घरबाट निस्कने बेलामा वा घरमा पूर्ण कलश, जोर कलश ढोकामा राखेर यसो यात्रामा जाँदाखेरि नमस्कार गर्दै पूर्ण कलश हेर्दै याद गर्दै जानुभयो भने राम्रो हुन्छ भने भाग्य चम्काउनका लागि यो महिनामा तपाईँले साहित्यका काम गर्न सक्नुहुन्छ। हामीले दैनिक राशिफलमा आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ भने यो महिनामा तपाईँका लागि सूर्य ग्रहको मन्त्र पढ्नुभयो भने साह्रै धेरै राम्रो हुन्छ। ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः, यो मन्त्रले राम्रो गर्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी कुराकानी राख्छौँ र बिदा माग्छौँ। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छ, अझ धेरै धन्यवाद। र हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहुन्छ, धेरै धन्यवाद। र आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रा लागि तपाईँको कुनै सल्लाह छ, सुझाव छ भने कमेन्ट लेख्नुहोला। हामी हेर्छौँ, विचार गर्छौँ, सल्लाह गर्छौँ र आगामी दिनमा परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।